अर्कोलाई दिए उसलाई सघाएर हिँड्छु भनेर कार्यकर्तासँग प्रतिबद्धता व्यक्त गर्दै हिँड्नु पर्यो।
रूपन्देहीमा पञ्चायत, बहुदल र गणतन्त्रसम्म सत्ता र शक्तिमा रहेका नेता थिए राप्रपाका वरिष्ठ नेता दीपक बोहरा। प्रतिकूल राजनीतिमा पनि चुनाव जित्ने निकै कम नेता मध्येका एक हुन् उनी। 2079 सालमा बहालवाला गृहमन्त्री नेपाली कंग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई हराएर प्रतिनिधि सभामा निर्वाचित भए। एमालेको साथ लिएर बोहराले चुनाव जितेका थिए। निर्वाचनका बेला उनी स्वास्थ्यका कारण कहीँ कतै पनि भाषण गरेनन्, तर पनि उनले रूपन्देही 3बाट निर्वाचन जिते। यसले दीपक बोहरा जनताकै बलमा शक्ति र सत्तामा रहिरहने कुरा स्पष्ट पार्छ। निर्वाचनदेखि बिरामी बोहराको 2081 साल चैत्र 18 गते निधन भयो। बोहराको निधनपछि रिक्त रूपन्देही 3मा कार्तिक 17 गते उपनिर्वाचनको मिति तय गरिएको छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। दलहरू उम्मेद्वार छनौटको तयारीमा जुटेका छन्। सर्वमान्य जस्तै बनेका दीपक बोहराको विरासत जोगाउनु पर्ने चुनौतीमा छ राप्रपा। तर राप्रपालाई भने अहिले निकै सकस परिरहेको छ, त्यो हो उम्मेद्वार टुङ्ग्याउन। बोहराकै परिवारभित्रका 3 जना आकांक्षी हुँदा नेतृत्वलाई सकस परेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य सम्पादन समितिले स्वर्गीय दीपक बोहराका छोराहरू गौरव बोहरा, प्रज्वल बोहरा, नातिनी स्वाति थापासहित बसन्त विक्रम साई, रूपन्देही जिल्ला अध्यक्ष सागर प्रताप राणा र जिल्ला नेता दिलीप मल्लिकको नाम सिफारिस गरेको छ। बोहराको विरासत जोगाउन बोहराकै परिवारका सदस्यहरूलाई टिकट दिनुपर्ने मुडमा नेतृत्व देखिन्छ, तर परिवारभित्र सहमति नहुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई सकस परिरहेको छ। बोहराको परिवारबाट 3 जना आकांक्षी हुनुहुन्छ, अन्य पनि आकांक्षी हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले भने पार्टीले भदौको पहिलो सातासम्म उम्मेद्वार टुङ्गो लगाउने उदयको भनाइ छ। राप्रपालाई रूपन्देही 3मा आफ्नो विरासत जोगाउनु पर्ने चुनौती त छँदैछ, त्यसमाथि दीपक बोहराका परिवारलाई नै मिलाउनु पर्ने अर्को सकसाई लागेको छ। बोहराले 2038 सालको राष्ट्रिय पञ्चायत, 2042 सालको आम निर्वाचन, 70 सालमा संविधान सभा र 79मा प्रतिनिधि सभा निर्वाचन जितेर इतिहास कायम गरेका थिए। पटक पटक मन्त्री हुँदै राष्ट्रिय राजनीतिको मूलधारमै रहे दीपक बोहरा। बोहरा जस्ता अनुभवी र रूपन्देहीमा भिजेका नेताका लागि चुनावमा होमिनु सहजै थियो होला, तर यसपटक आफ्नो विरासत जोगाउने दबावमा राप्रपा परेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सकभर बोहराको सान्त्वना भोट तान्नका लागि पनि त्यही परिवारकै सदस्य उठाउने पक्षमा रहेको राप्रपाकै नेताहरू बताउँछन्। स्वर्गीय बोहराका 2 श्रीमती, 2 छोरा र 1 छोरी छन्। अमेरिकामा बिहे भएकी छोरी जेनीको 2081 साल फागुन 2 गते निधन भएको थियो। सौतिनी आमाका 2 छोरा भएकाले पनि बुबाको विरासत जोगाउने होडबाजी चलेको छ। जेठी श्रीमती मन्जुतर्फका छोरा हुन् गौरव बोहरा। पेसाले उनी बुद्ध एयरका सिनियर पाइलट हुन्। बुबाको राजनीति विरासत जोगाउन उम्मेद्वारको आकांक्षी भएको बताइरहेका छन्। पछिल्लो समय राप्रपाको विभिन्न अभियानमा समेत सामेल भएका गौरवको सक्रियता निकै बढेको छ। हिन्दू राष्ट्र निर्माणका लागि युवा अभियानको संयोजक भएर उनले बुटवल भैरवामा मोटरसाइकल र्याली निकालेका थिए। यसैगरी पार्टीका अन्य विभिन्न गतिविधिमा समेत उनको सक्रियता छ। उनले बुबाको विरासत जोगाउनकै लागि आफू रूपन्देही 3मा उम्मेद्वार बन्ने दृढता पार्टीका नेताहरू समक्ष राख्ने गरेका छन्। कान्छी श्रीमती गीतकार उन्नति शिला बोहरा तर्फका छोरा हुन् प्रज्वल बोहरा। उनी निर्वाचन क्षेत्रमै निरन्तर खटिएका छन्। गत निर्वाचनदेखि नै प्रज्वल बुबाकै लिगेसीलाई धान्दै आएका छन्। अमेरिकाको नागरिकता त्यागेर गत निर्वाचनमा बुबालाई सघाउन रूपन्देही निर्वाचन क्षेत्रमा खटिएका थिए। गत निर्वाचनकै बेला बिरामी भएकाले बुबाको लिगेसी बचाउने गरी अभियानमा सामेल भएको उनको भनाइ छ। बुबाले 50 वर्षसम्म रूपन्देहीको राजनीतिमा गरेको योगदान र समर्पणलाई जोगाउन मेरो उम्मेदवारी हो, प्रज्वल भन्छन्। प्रज्वल आफू निर्वाचन क्षेत्रका जनतासँग जोडिएकाले बुबाको विरासत जोगाउन सक्ने दावी गरिरहेका छन्। चुनाव भनेको जनतासँग जोडिने कुरा हो। म जनतासँग जोडिएको छु। 3 वर्षदेखि पार्टी काममा निरन्तर खटिएको छु, उनले भनेका छन्। गौरव र स्वातिले आकांक्षा व्यक्त गरे पनि अन्तिममा सहमति हुने उनको भनाइ छ, तर सहजै सहमति हुने देखिँदैन। बोहराकै परिवारकै अर्की सशक्त दावीदार हुन् स्वाति थापा। राप्रपाको केन्द्रीय सदस्य तथा विदेश विभाग सदस्य समेत रहेकी उनी दीपक बोहराकी नातिनी हुन्। जेठो दाजु प्रदीप चन्द बोहराको छोरी चन्दा थापाको छोरी हुन् स्वाति। उनी पनि हजुरबुवा दीपक बोहरासँग 2079 को चुनावी अभियानमा खटिएका थिइन्।
अमेरिकामा अध्ययन गरेर फर्किएकी स्वाति पार्टीको काममा निकै सक्रिय छन्। केन्द्रीय नेतृत्वसँग पनि उत्तिकै नजिक छन् उनी। पार्टीको निर्णय प्रक्रियामा समेत स्वातिको सक्रियता रहन्छ। गौरव र प्रज्वल भन्दा पहिले राप्रपाको राजनीतिमा स्वाति जोडिएको र सक्रिय भएको नेताहरू बताउँछन्। स्वर्गीय दीपक बोहराको विरासत जोगाउन परिवारभित्रै तीन आकांक्षी भएकाले थप चुनौती देखिएको राप्रपाका नेताहरूको धारणा छ। बोहरा परिवार बाहेक पनि राप्रपाबाट सशक्त उम्मेद्वार र आकांक्षी उनीहरू अरू पनि छन्। त्यसमध्येका एक हुन् सागर प्रताप राणा। राणा जिल्ला अध्यक्ष तथा सिद्धार्थनगरका पूर्व नगर प्रमुख हुन्। उनले पार्टीबाट आफ्नो सहित 6 जनाको नाम केन्द्रीय कमिटिलाई सिफारिस गरेकाले अहिले यसबारे ठोस निर्णय हुन बाँकी रहेको बताएका छन्। पार्टीले जसलाई उठाउँछ त्यो नै आधिकारिक उम्मेद्वार हुने उनको भनाइ छ। तथापि पनि राप्रपाभित्रको पारिवारिक किचोलोले गर्दा टिकट टुङ्ग्याउन त्यति सहज देखिँदैन। रूपन्देही 3मा 1,39,764 मतदाता छन्। राप्रपाले 2079 सालको चुनावमा समानुपातिकतर्फ 9,183 मत ल्याएको थियो। रूपन्देही 3मा काङ्ग्रेसको समानुपातिक मत सबैभन्दा धेरै छ। काङ्ग्रेसले 20,278 मत ल्याउँदा एमाले 16,986 मत ल्याएको थियो। यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको 14,154 मत आएको छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीले 6,000 र जनता समाजवादी पार्टी जसपाले 5,000 मत ल्याएका थिए। लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टी लौरोले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 मत समानुपातिकतर्फ ल्याएका छन्। रूपन्देही 3 को उपनिर्वाचनको मिति नजिकै जाँदा राप्रपाभित्र पारिवारिक रूपमा देखिएको आकांक्षीहरूको किचलो समाधान होला या नहोला त्यो समयको घडीले बताउनेछ।
हेरौँला, दरखास्त दिनेसम्म बेलासम्म हेरौँला र त्यो भन्दै जानु पर्यो। मेरो पनि मन छ, मेरो पनि इच्छा छ उम्मेदवार हुने, तर पार्टीले जसलाई दिन्छ, तपाईँहरूले जसलाई भन्नुहुन्छ त्यही मान्छे मलाई दिए म उम्मेदवार भनेर हिँड्छु, अर्कोलाई दिए उसलाई सघाएर हिँड्छु भनेर कार्यकर्तासँग प्रतिबद्धता व्यक्त गर्दै हिँड्नु पर्यो। परीक्षामा पस्नु आजबाट आकांक्षीहरूले हामी हेरिहाल्छौँ नि। र एकचोटि उम्मेदवारी नपाउँदैमा राजनीति सकिँदैन, सुरुवात हो यो। अहिले एकजना मैले फेरि पनि भन्छु, सांसदको टिकट पाउनु र नपाउनु र जित्नु र नजित्नुले फरक पर्दैन। पार्टीमा इमान्दारिताका साथ काम गर्नु, राम्रो गर्नु, हामीले राम्रो मान्छे खोजिराखेका छौँ। पार्टीमा एउटा सांसद हुने मात्रै होइन, धेरै काम छ, धेरै ठाउँ छ, एउटा क्षेत्रको कुरा मात्रै होइन, धेरै क्षेत्र छन्, अरू धेरै जिम्मेवारीहरू छन्, पार्टीमा धेरै अवसरहरू छन्। हामीले धेरै काम गर्नुपर्नेछ। सबैलाई ठाउँ मिल्छ, सबैलाई अवसर मिल्छ। खालि यही क्षेत्र चाहियो, यही पद चाहियो भने, फल्नाले पाएकै चिज मलाई चाहियो भन्यो भने चाहिँ त्यसको औषधि छैन। फेरि।